माननीय सभामुख महोदय, हामी यो बागमती प्रदेश देशको राष्ट्रिय गौरवका क्षेत्रहरू भएको प्रदेशभित्र पर्दछ, जसमध्ये चितवन राष्ट्रिय निकुञ्ज पनि अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज। हामी एउटा गर्वका साथ त्यो चितवन राष्ट्रिय निकुञ्जप्रति सद्भाव छ, तर चितवन राष्ट्रिय निकुञ्जको जनावरहरूबाट मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने किसानहरूले मलका समस्या, पानीका समस्या, यी आदि समस्याहरूको बिचबाट लगाइएको खेती अहिले हात्तीले चाहिँ नि छेदविच्छेद बनाएको छ। भरतपुर महानगरपालिका, चितवनका रत्ननगर नगरपालिका, खैरनी, राप्ती र माडी नगरपालिका यी प्रत्यक्ष रूपबाट प्रभावित हुन्छन् भने यता मकवानपुरको मनोहरी गाउँपालिका, यी क्षेत्रहरूमा अहिले हात्तीले धान छेदविच्छेद बनाएको छ, जसमध्ये माडी नगरपालिकाको 3 नम्बर वार्ड र 2 नम्बर वार्डको अझ बढी क्षतिग्रस्त अवस्थामा अहिले छ। अब धान भर्खरै पसाउँदैछ। त्यसमा हुनाले त्यो क्षति हुने किसानहरूलाई प्रदेश सरकारको तर्फबाट त्यसको राहतको व्यवस्थापन हामीले गर्न सकेनौँ भने त्यो जनताहरू सरकार हामीप्रति उत्तरदायी छ भनेर अनुभूति गर्ने अवस्थाबाट हामी वञ्चित भएका हुन्छौँ र त्यो राष्ट्रिय निकुञ्जप्रतिको जनताको चाहिँ एउटा सद्भाव र त्यो एउटा हाम्रो साधक नभइकन बाधक हो भनेर भन्नुपर्ने अवस्थामा सिर्जना हुन सक्दछ। त्यतातिर हामीले ध्यान पुर्याउन जरुरी छ र त्यसको लागि आवश्यक बजेटको व्यवस्था गरिनुपर्दछ भन्ने लाग्छ। र दोस्रो कुरो, त्यो राष्ट्रिय निकुञ्जबाट हामी जनावरहरू बाहिर आउन नसकुन् भन्ने किसिमले विगतमा बागमती प्रदेशबाटै करिब केही बजेटहरू विनियोजन गरेर कङ्क्रिट वाल सहितको मेसजाली र विद्युतीय तार सहितको व्यवस्थापनको सुरुवाती भएको थियो। त्यसलाई निरन्तरतामा हामीले अगाडि बढाउने किसिमले बजेटको व्यवस्थापन गरेर गर्न सकेनौँ भने त्यो सधैँ समस्याकै रूपमा रहिरहन्छ र किसानहरू सधैँ रुनीभन्दा अर्को विकल्प हुँदैन। त्यतातिर सरकारको ध्यान पुग्नुपर्छ र हामीले बजेटको व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ मलाई। र हामीले ती कामहरू गर्नको लागि साधारण वर्षमा केही केही निर्वाचन क्षेत्रमा त्यहाँका जनप्रतिनिधिहरूले मागेको आधारमा होइन कि हामीले चाहिँ हाम्रो बागमती प्रदेशको मुख्य महत्त्वपूर्ण क्षेत्रको र त्यहाँका जनताहरूलाई चाहिँ नि त्यो राष्ट्रिय निकुञ्जप्रतिको सद्भाव विकास गर्नको लागि र जनताहरूलाई सरकार छ भन्ने प्रत्याभूति दिलाउनको लागि हामीले एउटा राष्ट्रिय चाहिँ नि महत्त्वको चिजलाई बागमती प्रदेशको गौरवको योजना अन्तर्गत राखेर त्यसलाई हामीले संरक्षण गर्नेतिर लाग्न जरुरी छ। त्यसको लागि आगामी वर्षको बजेटबाटै हामीले त्यसलाई सुरुवाती गर्न सक्नुपर्दछ। राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 2052मा सुरुवाती भयो। राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र बस्ने जनताहरू चितवन जिल्लाको सन्दर्भमा 2011 साल र 2018 सालमा बसोबास गरे र सदियौँदेखिबाट त्यहाँका चाहिँ आदिवासी समुदायहरू राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्दछन्। तर राष्ट्रिय निकुञ्ज ऐनको कारणले गर्दा अहिलेसम्म पनि त्यहाँको जग्गामा बसोबास गर्ने किसानहरूले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न नसकेको अवस्था छ। त्यो जग्गाधनी प्रमाण पूर्जा ती जनताले कहिले पाउने? राष्ट्रिय निकुञ्ज स्थापना हुनुभन्दा अगाडि, मध्यवर्ती क्षेत्र घोषणा हुनुभन्दा अगाडि त्यो देखिबाट जनता त्यहाँ बस्यो। त्यसलाई त्यो ऐन संशोधन गर्नको लागि कम्तीमा हामीले यहाँबाट नसक्ने, हाम्रो चाहिँ नि त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन, तर बागमती प्रदेशको समस्याको किसिमले सङ्घीय सरकारसँग माग गर्ने किसिमले हामीले सोचिनौँ भने हामी ती जनताका समस्याहरूलाई सम्बोधन गर्न खोजेको होइन कि जनताप्रति उत्तरदायी बन्न नखोजेको हो कि भन्ने चाहिँ नि जनताले त्यो आभास, त्यो अनुभूति गर्ने अवस्था छ। त्यस कारणले गर्दा त्यसको बारेमा पनि हामी हाम्रो ध्यान आकर्षण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र अघि नै माननीयज्यूहरूले उठाइसक्नु भएको छ, अहिले जङ्गली जनावरबाटै माडी नगरपालिकाको 9 नम्बर वार्डको बाँदरझुला, कुसुम खोला लगायतका क्षेत्रहरूमा करिब 8वटा घर हात्तीले भत्काएको छ। त्यो जनताहरू अहिले पनि तिरपालमणि छन्, तर ती जनताको घर बनिराखेको छैन। त्यो हामीले त्यसको लागि कसरी व्यवस्थापन गर्ने हो, स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट ती घरहरू बनाउनको लागि पहल कदमी लिनुपर्छ। र बाघले हानेर चाहिँ नि मरेको मान्छेको अस्ति पनि माननीय चाहिँ नि माया श्रेष्ठले यहाँ उठाउनु भएको थियो, त्यो परिवारले अहिलेसम्म कुनै राहत प्राप्त गर्न सकिरहेको छैन। त्यतातिर पनि हाम्रो ध्यान पुग्नुपर्ने हो भन्ने मलाई लाग्दछ। र यिनै कुरा राख्दै हामी योजनाहरूको रकम विनियोजन गऱ्यौँ, तर त्यसलाई कार्यान्वयन क्षेत्रमा विगतमालाई हामी थोरै फर्केर हेर्दा समयमै काम प्रारम्भ नहुँदाखेरिको अवस्थामा हाम्रो उपलब्धि हामीले जति लक्ष्य गरेका हौँ त्यहाँ पुग्न नसकेका समस्याहरू हामीसँग छन्। त्यस कारणले गर्दा हाम्रा प्राविधिकहरूलाई अथवा सम्बन्धित चाहिँ नि विभाग, सम्बन्धित निकायहरूलाई चाहिँ नि समयमै यो कामहरूलाई अगाडि बढाउनेतिर ध्यान पुर्याउन सकेनौँ भने पक्कै पनि फेरि यो आर्थिक वर्षको बजेट पनि हामीले जति लक्ष्य गरेका छौँ त्यो अनुसारको उपलब्धि हुन नसक्ने अवस्था सिर्जना हुन सक्दछ। त्यस कारणले गर्दा त्यतातिर पनि ध्यान पुगोस् भन्ने कुरा राख्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।